हुन्छ, सबैलाई फेरि जय मसीह। हामी यो इमान्दारीपनको विषयमा, इन्टिग्रिटीको विषयमा, अहिले हामी पैसाको विषयमा केही कुराहरू हेर्न गइराखेका छौँ। पैसा हामी क्रिस्चियनहरूको लागि नभई नहुने, क्रिस्चियनहरूको लागि मात्र होइन, सबै संसारको मानिसहरूलाई नै पैसा चाहिँ नभई नहुने कुरा हो। तर पैसालाई हामीले कसरी चलाउने, पैसा कहाँबाट आउँछ, हैन, पैसाले के गर्न सक्छ, यी विभिन्न कुराहरू हामीले जानिराख्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले बाइबलमा अध्ययन गर्यौँ भनेदेखि येशू प्रभुले पनि पैसाको विषयमा धेरै कुरा गर्नुभयो। धेरैको अध्ययन अनुसार यो चाहिँ दोस्रो बेसी कुरा गरेको विषय चाहिँ पैसाको विषयमा हो, अनि पहिलो कुरा चाहिँ परमेश्वरको राज्यको विषयमा हो। परमेश्वरको राज्यको विषयमा पहिला भने, अनि पैसाको विषयमा उहाँले दोस्रो महत्त्वपूर्ण सब्जेक्टको रूपमा उहाँले धेरै कुराहरू गर्नुभएको कुरा हामी पाउँदछौँ। पैसा भन्ने कुरा यो न्युट्रल हो, यो असल पनि हुन सक्छ, खराब पनि हुन सक्छ, एउटा इलेक्ट्रिसिटी जस्तै पनि हो। यसलाई राम्रोसँग चलाउन जान्यो भने भात पनि पाक्छ, उज्यालो पनि आउँछ, अनि एसी पनि चल्छ, हैन, सबै कुराहरू हुन्छ। तर यसलाई चलाउन जानेन, यसको सर्ट भयो भने आगो लागि हुन सक्छ, मान्छे पनि मर्न सक्छ, यो विभिन्न कुराहरू। त्यस्तै प्रकारले यो पैसाको कुरा पनि चलाउन जान्यो भने ठिक छ, पैसा चलाउन जानेन भने यही पैसाकै कारणले गर्दाखेरि धेरै लिडर्सहरू, क्रिस्चियन लिडर्सहरू चाहिँ पतन भएको कुरा हामी पाउँदछौँ। त्यसकारण हामी क्रिस्चियनहरू सबैजनाले पनि पैसाको कुरामा पनि एकदमै इमान्दारी हुनुपर्ने, हाम्रो आफ्नो नैतिक जीवनमा पनि एकदमै इमान्दारी हुनुपर्ने कुरा हामी पाउँदछौँ। अब हामी नेपाल बसेर सुन्छौँ, अब यहाँ तपाईँहरू कति यहीँ नै बसेर पनि सुनिराख्नु भएको होला, कति धेरै पुरानोहरू हुनुहुन्छ भने, होइन, यहाँ टेलिभिजनमा ठुल्ठुलो मिनिस्ट्री गर्ने पास्टरहरू, रेडियोमा ठुल्ठुलो प्रचारकहरू, उनीहरू पनि पैसाको कारणले गर्दाखेरि पतन भएको कुरा र व्यभिचारको कारणले गर्दा र इमोरालिटीको कारणले गर्दा पतन भएर गएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी क्रिस्चियनहरूको जीवनमा यो पैसाप्रति, हाम्रो नैतिकताप्रति इमान्दारी हुनु एकदमै आवश्यक कुरा हो। तपाईँ जति नै सेवकाई गर्नुहोस्, तपाईँ 25, 30, 50 वर्ष नै तपाईँ प्रभुको सेवकाई गर्नु भए तापनि तर तपाईँले पैसाप्रति इमान्दारीपन देखाउनु भएन भने र तपाईँको नैतिक जीवनमा इमान्दारीपन देखाउनु भएन भने तपाईँ सेवकाई सबै धुलोमा, माटोमा खरानी भएर जान्छ, माटोमा मिल्छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि हामीको जीवनमा एकदमै यो पैसाप्रतिको कुराहरू महत्त्वपूर्ण छ। हामी क्रिस्चियनहरूको जीवन, प्रभुलाई पाएको जीवन, कन्भर्सनको जुन कुरा गर्दछ, हाम्रो आफ्नो जीवन प्रभुलाई पाउने मात्रै कुरा होइन। प्रभु येशू ख्रीष्टलाई पाउनु मुक्ति पाउनु हो। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको मुक्ति पाउनु हो। हामी स्वर्ग जान त पाउँछौँ, तर त्यति मात्रै खासमा हाम्रो लक्ष्य उद्देश्य होइन। परमेश्वरको लक्ष्य उद्देश्य त्यति मात्र होइन। हामी संसारमा जिउँदाखेरि नै, हामी संसारमा रहँदाखेरि हामीले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको आदर इज्जत हामीले गर्नुपर्छ। त्यसकारण हामीहरूको सबै कुरामा एउटा इमान्दारी पनि हुनुपर्ने कुराहरू। एकचोटि मार्टिन लुथरले के भनेको थियो भने, हामीहरूको कन्भर्सन नै भएको हो भने चाहिँ हामी चाहिँ पुरा रूपमा कन्भर्ट भएको हो भने चाहिँ तिनवटा कुरामा कन्भर्ट हुनुपर्छ अरे। एउटा चाहिँ हृदयको कन्भर्ट, कन्भर्सन अफ हार्ट, अर्को कुरा चाहिँ मन, माइन्ड, अनि अर्को कुरा चाहिँ पर्स अथवा मनी। तिनटै कुरामा परिवर्तन आउनु पर्दछ। हृदयमा पनि परिवर्तन आउनुपर्छ, मनमा पनि परिवर्तन आउनु पर्दछ, अनि पर्स भनेको पैसाको कुरामा पनि परिवर्तन आउनु पर्दछ। अनि मात्रै साँचो परिवर्तनको कुरा गर्न सकिन्छ। अनि हामीले यहाँ लुका 18 अध्यायको 18 देखि 27 पढ्दाखेरि एउटा धनी जवान मानिस आएको छ, म पछ्याउँछु भनेर भन्दछ, तर सबै कुराहरू गरिसकेपछि चाहिँ उसले पछ्याउन सकेन, किनभने ऊ धनी थियो भनेर भनेको छ। धनले मान्छेले कति बाधा दिन्छ भन्ने कुरा पनि हामी त्यहाँबाट पाउँदछौँ, हैन। प्रभु येशू ख्रीष्टले उखान जस्तै भन्नुभयो, त्यति बेला यरूशलेमको उनीहरूको ढोकाको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँ खास ढोकाको कुरा गरेको, तर प्रभु येशू ख्रीष्टले चाहिँ यो धनी मानिसलाई स्वर्ग जाने यति गाह्रो, यति कठिन छ, बरु ऊँटलाई सियोको नाथ्रीभित्र पस्न सहिलो छ। अब ऊँट भने कति ठुलो, सियोको प्वाल भने कति सानो, अब विचार गर्नुहोस् न, होइन? भन्न खोजेको कुरा के हो त? असम्भव। तर खासमा सियोको नाथ्री भनेको चाहिँ त्यो सियोको प्वाले भनेको चाहिँ होइन। यरूशलेममा ठुलो एउटा मेन गेट छ, अनि त्यसपछि चाहिँ मान्छेहरू पस्ने साइड गेट छ है। त्यहाँबाट चाहिँ ऊँट पस्न अलिक गाह्रो हुन्छ अरे, मान्छे मात्रै पस्ने, अब ऊँट त धेरै ठुलो हुन्छ। अनि त्यो बिचको बाटो बन्द गरिसकेपछि, ढोका बन्द गरिसकेपछि अर्को साइडको छेउको जुन मान्छे मात्रै पस्ने सानो ढोकाबाट ऊँट पस्न चाहिँ गाह्रो छ। अनि त्यो सानो मान्छे मात्रै पस्ने ढोकालाई चाहिँ यो सियोको प्वाल भन्दो रहेछ है। अब हामीले चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङमा के बुझिरहेका छौँ त जहिले पनि भन्दा सियोको, साँच्चै सियोको प्वालमै ऊँट छिर्न त यो असम्भव कुरा हो भने जस्तै हामी सोच्छौँ, तर खासमा चाहिँ त्यो होइन। सानो ढोकाबाट पस्न गाह्रो हुन्छ। अब यहाँ प्रभुले भन्न खोजेको कुरा चाहिँ कतिलाई चाहिँ धनको कारणले गर्दाखेरि प्रभुको राज्यमा पस्न गाह्रो भएको छ हैन। कतिलाई गरिब भएकोले पस्न गाह्रो भएको होला हैन। अब खानपिन त छैन भने कहाँ काम गर्नुपर्छ, कहाँ भ्याउनु भन्ने कुराहरू कतिको होला। कतिलाई धनको कारणले गर्दाखेरि, घमण्डको कारणले गर्दाखेरि, धन त्याग्न नसकेको कारणले गर्दाखेरि पनि स्वर्गमा जान नसकेको कुरा हामी पाउँदछौँ। तर यही लुकाको 19 अध्यायको 1-10 त्यहाँ एउटा हामी जक्कै पनि भन्छौँ, आजभोलि जखयास पनि भनेको छ, अङ्ग्रेजी शब्द चलाएर होला। जखयासको कुरामा चाहिँ के भनेको छ त, प्रभुलाई पाएपछि उसको जीवनको पूर्ण परिवर्तनको कुरा हामी पाउँदछौँ। मैले कसैसँगबाट केही कुराहरू लिएको छ भने 4 गुणा फिर्ता गरिदिन्छु हैन। त्यस्तो खालको कुरा, एउटा पुरा चेन्ज, परिवर्तन जकयासको जीवनमा आएको कुरा हामी पाउँदछौँ। रियल कन्भर्सनको कुरा हामीको जीवनमा पनि त्यो कन्भर्सन, त्यो परिवर्तनको कुरा आवश्यक छ। हामी जस्तोसुकै मानिस किन नहौँ, लोभी, पापी हैन, जसरी भए पनि पैसा कमाएर राखेको जस्तोसुकै मान्छे भए तापनि तर प्रभुलाई हामीले पाएका छौँ भने, प्रभु येशू ख्रीष्टलाई हामीले अहिले चिनेका छौँ भने, विश्वास गरेका छौँ भने, पैसा परमप्रभुबाट नै आउँछ भन्ने कुरा हामीले जानेका छौँ भने हामीहरूको हृदयमा, हामीहरूको मनमा, हामीहरूको भेटी दिने कुराहरूमा, सबै कुरामा परिवर्तन आउनु पर्दछ। यो परिवर्तनको विषयमा यहाँ कुराहरू गरिराखेको हामी पाउँदछौँ। अहिले हामी तिमोथीको पत्रबाट पैसाको विषयमा एक दुई कुराहरू हामी हेर्न गइराखेका छौँ। We are going to look through 1 Timothy chapter 6 verses 6 through 21. पहिलो तिमोथी 6 अध्यायको 6 देखि 11 पद। अहिले सबै पढ्दा लामो हुन्छ, तर थोर थोरै हामी पढ्दै जान्छौँ। यहाँबाट हामीले सिक्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि हामीहरू पैसा भन्ने कुरामा सन्तुष्टि रहन सिक्नुपर्छ। जबसम्म मान्छे सन्तुष्टि हुँदैन, until and unless leader or any Christian be contented with what he has, he cannot really live a Christian life, integrity life. मान्छे आफूमा भएकोमा सन्तुष्टिताको जीवन जिउन सक्दैन भने त्यो मान्छेले ठिक क्रिस्चियन जीवन जिउन सक्दैन, इमान्दारीको जीवन जिउन सक्दैन। जहिले पनि हैन पैसाले मान्छेलाई कहाँ कहाँ लगेको कुरा हामीलाई थाहा छ। त्यसकारण अहिले 6 देखि हामी 10 पद, फ्रम भर्स 6 to 10, यहाँ 6 देखि 10 पदलाई हेरौँ। 6 देखि 10 यसरी लेखेको छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छ नै, पासोमा पस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्दछन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँदछन्, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय खोचेका छन्। यहाँ पढेकी खण्डबाट तपाईँले बुझ्नुहुन्छ होला, होइन? सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। मान्छेलाई जति पैसा भए पनि पुग्दैन, भनाइ नै छैन। राजालाई त पैसाले पुग्दैन भन्थ्यो क्यारे नेपालमा हुँदाखेरि। राजाको लागि कति चाहिने हो? खासमा मान्छेको पेट, होइन, यो पेटलाई हेर्नु हो भनेदेखि चाहिँ कति खान्छ? दिनभरिमा 2 माना 3 माना खाला ल, त्योभन्दा बसी जाँदै जाँदैन, होइन? अनि खानु पनि हुँदैन। अनि धेरै धेरै मिठो मिठो खानेहरूलाई के रोग लाग्छ अरे? आजभोलि चाहिँ यो के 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 है, लिभरमा फ्याट जम्यो अरे, अनि उता डायबिटिज लाग्यो अरे, उता हाई प्रेसर भयो अरे, अनि मुटुको यो रोग भयो अरे, चिल्लो खानु भएन, मिठो खानु भएन, यो विभिन्न कुराहरू भनिरहेको छ। अनि राजा भनाउँदाहरू ठुल्ठुलो मान्छेहरू त झन् के खाँदो रहेछ त? स्वादै नभएको बोइल मात्रै, सिमीहरू, गाजरहरू के के मात्रै खाएर बाँचेको हुन्छ। उनीहरूको लागि हामी काम गर्ने, होइन, जे पनि गर्ने, जे पनि खाने, पचाउन सक्ने जस्तो मिठो मिठो त्यस्तो खाँदैन खासमा। हामीले हेर्दा राजाले त के के खायो होला ओहो भने हामी सपना देख्छौँ, होइन? अनि बच्चा बेला हामी जहिले पनि के भन्छौँ त, बच्चा बेलामा विचारै अर्कै हुन्छ, ए राजाले त्यो 10 तला घर पनि हाम फाल्न सक्छ, राजालाई केही पनि हुँदैन, राजाले जे पनि गर्छ, त्यस्तो खालको विचार। तर रियालिटीमा ऊ पनि मान्छे हो है, ऊ पनि मान्छे हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई बाइबलले के भनिरहेको छ त, हामीलाई प्रभुले जे दिनुभएको छ, जहाँ राख्नुभएको छ, जति पाएका छौँ त्यसमा सन्तुष्टि भएर हामीले आफ्नो जीवन जिउनुपर्छ। त्यो मान्छे खुसी हो, त्यो मान्छे सुखी हो, त्यो मान्छे रमाउन सक्छ, आनन्दित हुन सक्छ, जसले प्रभुलाई साँच्चै त्यो कुरामा धन्यवादी भएर ऊ सन्तुष्टि भएर जिउन सक्दछ। त्यसकारण यहाँ पाउलले भनिराखेको कुरा चाहिँ सन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। अब नेपालमा भए त 2-3 लाख भयो भने धनी भन्छ होला, अब यहाँ त धनी भन्न मिलेन है। तपाईँलाई कति भयो भने धनी भन्न मिल्छ ल भन्नुहोस्? 2 लाख डलर पाएकोमा धनी भन्ने कि 1 मिलियन डलर पाएकोमा धनी भन्ने कि 10 मिलियन डलर पाएकोमा धनी भन्ने कि 1 बिलियन पाएकोमा धनी भन्ने कि कतिकोमा धनी, होइन, कतिमा धनी भन्ने? धेरै धेरै बिलियन्स एन्ड बिलियन्सको मान्छेहरू पनि छन्, मिलियन्स एन्ड मिलियन्सको मान्छेहरू पनि छन्। अब त्यसमा हजारौँ हजारको कमाइ गर्ने मान्छेहरू पनि छन्। कतिमा धनी भन्ने? कति भयो भने चाहिँ तपाईँलाई धन पुग्छ जस्तो लाग्छ? 1 मिलियन भयो भने पुग्छ जस्तो लाग्छ? ब्याजैबाट खाने, मैले सुने त अमेरिकामा ब्याजै छैन अरे है, नेपालमा मात्रै हो ब्याज खाने त, यहाँ त ब्याजै छैन अरे। ब्याङ्कमा त सुरक्षितको लागि मात्रै राख्ने हो, यहाँ त ब्याज छैन भन्दा म छकै परेँ। नेपालमा इन्डियामा ब्याज धेरै दिन्छ। तपाईँले 1 लाख रुपियाँ राखेको छ भने त तपाईँलाई 10% मुद्दती भन्छ, फिक्समा राख्यो भने 10% पनि दिन्छ, तपाईँले 10,000 त्यसै पाउँछ। तपाईँले 10 लाख रुपियाँ राखेको छ भने त कामिनहरू सुती सुती 1 लाख रुपियाँ पाउँछ, होइन? 10 लाख रुपियाँ राखेको छ भने त 1 लाख रुपियाँ पाउँछ त्यो। तर अब यहाँ त पाउँदैन, यहाँ त सुरक्षितको लागि मात्रै राख्ने र इन्ट्रेस्ट चाहिँ पत्तकै पाउँदैन। अब कति भयो भने धनी हुने, अब कति भयो भने सन्तुष्टि हुने त? त्यसको कुनै सिमाना छैन, होइन? त्यस कारणले गर्दा तपाईँसँग जे छ, तपाईँले जे पाउनु भएको छ, प्रभुले तपाईँलाई जे दिनुभएको छ, त्यसमा सन्तुष्टि भएर, खुसी भएर, आनन्दसँग, रमाइलोसँग जीवन जिउन सिक्नुपर्छ। त्यो चाहिँ मुख्य कुरा हो। त्यस कारण यहाँ भनिराखेको कुरा हामीले बुझ्नुपर्ने चाहिँ अब पैसाले खासमा सन्तुष्टि ल्याउन सक्दैन, पैसाले मानिसलाई आनन्द दिन सक्दैन, पैसाले मानिसलाई शान्ति दिन सक्दैन। धेरै मानिसले पैसा भयो भने त भन्छ, होइन? त्यो चाहिँ पैसा नपाएसम्म हो। गरिबी अवस्थामा हुँदाखेरि, कमाइ कम हुँदाखेरि, खानपिन र आफ्नो बाल तिर्ने गाह्रो हुँदाखेरि, रेन्ट तिर्न गाह्रो हुँदाखेरि चाहिँ हामी के भन्छौँ, यति पैसा पाएदेखि त होइन यो गरौँला त्यो गरौँला यस्तो उस्तो भने मान्छेको चाहिँ भावना।
हैन, धेरै पैसा पायो भने यो गर्छु, तर खासमा पैसाले धेरै काम कुराहरू गर्न सक्दैन। त्यो बुझिराख्नुहोस्, पैसाले धेरै काम कुराहरू गर्न सक्दैन जुन तपाईँले सोच्नु भएको छैन। तपाईँले एउटा नक्कली डलर, फेक डलरमा पछाडि लेखेको एउटा कहिलेकाहीँ त्यो उदाहरणको मात्रै त्यहाँ दिएको छ, पैसा त छ, तपाईँले बेड बिछौनाहरू किन्न सक्नुहुन्छ अरे, तर निन्द्रा किन्न सक्नुहुन्न, हैन। पैसा छ, तपाईँले औषधि किन्न त सक्नुहुन्छ, तर निको पार्न सक्दैन। पैसा त छ, तपाईँ आनन्द शान्ति किन्न सक्नुहुन्न। पैसा त छ, यो लिपस्टिक, पाउडर, कस्मेटिक के के किन्न त सक्छ, तर ब्युटी जुन छ नि, सुन्दरता, सुन्दरीको जुन प्रभुले दिनुभएको त्यो तपाईँले किन्न सक्नुहुन्न। पैसाले धेरै कुराहरू गर्न सक्दैन। तपाईँले जीवन लामो पनि बनाउन सक्दैन, पैसाले तपाईँले केही पनि गर्न सक्दैन कति धेरै कुराहरूमा। पैसाले किताब किन्न सक्छ, ज्ञान किन्न सक्दैन अरे, हैन। त्यसमा धेरै कुराहरू छन् जुन पैसाले गर्न सक्दैन। तर मान्छेले सोच्छ कि पैसा भयो भने सबै कुरा हुन्छ जस्तो लाग्छ, तर खास पैसाले सबै कुरा हुँदैन। त्यस कारण हामीले यो कुरा बुझ्नु पर्यो, पैसाले केही पनि गर्न सक्दैन है। केही पनि भन्नाले धेरै कुराहरू गर्न सक्दैन। सांसारिक केही समयको लागि केही कुराहरू त गर्न पाउला, हैन, साथी बनाउनु पाउला। प्रोभर्बमा, हितोपदेशमा भने जस्तै नै जसको पैसा धेरै छ उसको साथीहरू धेरै हुन्छ र जब पैसा सिद्धिन्छ साथीहरू पनि छैन, सबै छोडेर जान्छ अरे, हैन। यो रियालिटीको कुरा, समाजको कुरा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो, पैसा भनेको फेरि सधैँ रहँदैन। विचार गर्नुहोस्, तपाईँ धनी, आज धनी होला, भोलि बिहान उठ्दाखेरि त नाङ्गै, ए यो पनि कहाँ हुन्छ र जस्तो लाग्ला अहिले मैले भन्दाखेरि, होइन। तपाईँ एकदम धनी अहिले, करोडपति, तपाईँ मिलेनियर अहिले, र भोलि बिहान उठ्दाखेरि त नाङ्गो, केही छैन तपाईँको। कहिले हुन्छ थाहा छ? तपाईँले जापानको भूकम्प, होइन, सुनामीको कुरा हेर्नुभयो होला। कति ठाउँमा तपाईँले कति कुरा ज्वालामुखी फुटेर के के भएको, सुनामीहरू भएको, टर्नाडो भएको कुराहरू देख्नुभयो होला। सबै एकै सेकेन्डमा, एकै मिनटमा तपाईँको सम्पूर्ण घर बार, ब्याङ्क एकाउन्ट सम्पूर्ण कुरा उडाएर लान्छ। तपाईँको परिवार पनि हुँदैन, तपाईँ एक्लै ठिङ्गै त्यहाँ बसिरहेको हुन्छ। बिहान उठ्दा केही पनि छैन। तपाईँ धनी मान्छे थियो, भरे त केही पनि, घर पनि छैन, केही पनि छैन, न त ब्याङ्कको तपाईँको कार्ड छ, न तपाईँको के छ, सबै खतम, जलेर खतम, उडाएर खतम, घर बार केही पनि छैन। त्यस कारण तपाईँको पैसामा भर पर्नु हुँदैन, पैसामा घमण्ड गर्नु हुँदैन। पैसा तपाईँको एकछिनको, पहिला पहिलाको बुढापाकाले भन्छ हातको मैलो भन्छ नि, हातको मैलो मात्रै हो त्यो, त्यो के पनि हुन्थ्यो खासमा। त्यसकारण हामी जो जति धनी छौँ, जो जतिले धेरै पैसा कमाउँछौँ, जो जतिले धेरै होइन आफूलाई एउटा प्रभुले दिनुभएको छ भनेर धन्यवाद त होला, तर धनमा घमण्ड गर्नु हुँदैन। यहाँ तल तपाईँले पढ्दै जानुभयो भने धनीलाई वार्निङ दिएको छ, चेतावनी दिएको छ तपाईँले, तर 11 पददेखि मुनि पढ्दै जानुभयो, त्यो अहिले एकछिनमा हामी आउँला। तर अहिले यहाँबाट भनेको कुरा के हो? पैसा सधैँ रहँदैन है, परमेश्वर सधैँ रहनुहुन्छ। त्यसकारण के गर्नुपर्छ? परमेश्वरमा भरोसा गर्न सिक्नुपर्छ। We need to learn to trust God, not in money. Money doesn't last for long. Money cannot do many other things which God can do spiritually, हैन? कति कुराहरू हामीहरूको लागि चाहिन्छ त्यो परमेश्वरले मात्रै गर्न सक्छ। पैसामा भर नपर्नुहोस्, पैसाको पछि नलाग्नुहोस्, पैसाको कुरालाई तपाईँ एकदमै ग्रिडी प्रकारले क्रेभिङ गर्ने भन्छ नि, त्यो क्रेभिङ त्यसलाई चाहिँ तपाईँ नलिनुहोस्, त्यसले केही पनि गर्न सक्दैन। त्यस कारण यो कुराहरू याद गर्नुहोस्। सबै कुरा परमेश्वरले नै दिनुहुन्छ, सबै कुरा परमेश्वरले नै दिनुहुन्छ। तपाईँ 8 पदलाई हेर्नु हो भने त्यहाँ भनेको तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू, 9 पदमा धनी हुने इच्छा गर्नेहरू चाहिँ के हुन्छ? परीक्षामा पर्छन्। धनी हुने इच्छा गर्ने मान्छे परीक्षामा पर्छ अरे। किन? धेरै चाहियो उसलाई, चोरौँ कि ठगौँ कि, होइन, कसरी ल्याउँ, कसरी धनी बनाउँ त उसले त खेलाउँछ, त्यसै त धनी हुँदैन। उसको साधारण जीवन जिएर, साधारण नोकरी गरेर, साधारण जब गरेर, साधारण काम गरेर त्यो मान्छे एकैचोटि त धनी हुन सक्दैन। त्यसकारण उसले के सोच्नुपर्छ त? अब विभिन्न उपाय रहेछ, चोरेर हुन्छ कि, ठगेर हुन्छ कि, ढाँटेर हुन्छ कि, होइन, कसरी चाहिँ अब म धनी हुने त, कसरी चाहिँ म त्यो पैसा पाउने त, यी कुराहरू विभिन्न मान्छेले विचार गर्छन्, होइन। त्यस कारणले गर्दा यहाँ भनिराखेको र हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि परमेश्वरले नै यो कुरा दिनुहुन्छ, तर हामीले चाहिँ एउटा इमान्दारी विश्वासयोग्य जीवन चाहिँ जिउनु पर्यो। इमान्दारी विश्वासयोग्य जीवन जिउँछौँ भने परमेश्वरले हामीलाई सबै कुराहरू दिनुहुन्छ। अब परमेश्वरले नै तपाईँलाई दिनुहुन्छ भने तपाईँ खुसी हुनुहोस्, धन्यवादी हुनुहोस्, हैन। परमेश्वरले दिनुभएको कुरालाई तपाईँ उपयोग गर्नुहोस्। If God provides you, if God gives you, you can enjoy it, you can use it. तर के को लागि? For the glory of God. परमेश्वरको महिमाको निम्ति चाहिँ हामीले चलाउन सिक्नु पर्यो। अघि भने राजा होस् जेसुस कति नै खान्छ घाँसमा, 2 माना, बढी खायो भने 3 माना, हैन। त्यो पेटमा त अट्दै अट्दैन, के मात्रै खाने, जति नै मिठो खायो भने शरीरलाई हुँदैन, ठिक खानु पर्यो। अझ उनीहरू त हेल्थ कन्सियस भनेर चाहिँ हैन फ्याटी कुराहरू नखाएर, यहाँ त झन् सबै जब sugar free, fat free, calorie के के फ्री, के के फ्री, हैन, त्यो भएपछि महँगो रे झन्, शक्ति जम्मी निकालेको सामान चाहिँ झन् महँगो रे ल। अन्त हामी चाहिँ नेपालमा लोकल कुखुराको अन्डा खानुपर्छ, फुल खानुपर्छ भनेर भन्छ, त्यो झन् नखाऊ भन्छ, हैन। त्यस कारणले गर्दाखेरि धनी मान्छेले के के खायो होला जस्तो लाग्छ, झन् सबै फ्याटलेस, के के लेस, के के लेस, सुगर फ्री, अनि त्यो गरे त्यस्तो खानुपर्छ, अनि झन् महँगो रे त्यो चाहिँ, शक्ति जमी झिकेको चाहिँ झन् महँगो। के भयो यो? सबैले माग गर्छ, सबैले खान्छ, त्यस कारणले गर्दा महँगो भयो हो, हैन। कसैले खाँदैन भन्दा त्यो सस्तो हुन्छ। त्यस कारण यी कुरा चाहिँ हामीले जानिराख्नुपर्छ। सबै कुरा दिने परमप्रभु नै हुनुहुन्छ। अब यो lust of money, love of money leads to के गर्छ त? अब जब पैसाको लागि मानिसहरू अब यहाँ धनी हुने इच्छा गर्छ भने अब त्यो मान्छेको लस्ट भन्छ नि, LUST, lust, त्यो चाहिँ नराम्रो कुरा हो, त्यो चाहिँ नराम्रो इच्छा हो, नराम्रो चाहना हो। अब त्यो मान्छे यहाँ के भनेको छ? परीक्षामा पर्नेछ, ठुलो परीक्षामा पर्छ हो। अब अनि यहाँ भनेको छ त्यो मान्छे ट्र्यापमा पनि पर्छ, निस्कनै नसक्ने। मुसालाई पक्रलाई के गर्छ? चरालाई पक्रलाई पिँजरा केजमा मासु झुन्ड्याइदिन्छ, यहाँ खुल्ला राखिदिन्छ, होइन, यस्तो हुन्छ। अनि त्यो जब त्यो मुसा भित्र पस्छ, मासु यहाँ यसो हल्लेको टोक्ने बित्तिकै ढ्याक बन्द हुन्छ नि, होइन। कसै कसैको चाहिँ खुट्टै च्याप्ने हुन्छ। अब त्यो निस्कन सक्दैन। धेरै क्रिस्चियनहरू पनि, लिडर्सहरू पनि यही पैसाको लोभको कारणले गर्दाखेरि, है, लस्ट अफ the मनीको कारणले गर्दाखेरि, ग्रिडीनेसको कारणले गर्दा के भएको छ? मानिसहरू पतन भएका छन्, मानिसहरू धेरै पतन भएका छन्। यहाँ अघि मैले भने टेलिभिजनमा स्पिकरहरू, टिचर्सहरू अमेरिकाकै, होइन, अब नाम भन्यो भने त्यति राम्रो हुँदैन होला। धेरै मानिसहरू चाहिँ पैसाको कारणले गर्दा पतन भएका छन्। म तपाईँहरूको निम्ति होटल बनाउँदैछु, तपाईँ जहिले पनि आए पनि free room, free swimming, please provide money, we are making big hotel. The great preachers, they speak in the television. They are good preachers, teachers, but still they ask money for that. अनि पछिबाट के हुन्छ त? बनाउँछ पनि, गर्छ पनि, तर त्यति मात्र होइन, बनाउनुभन्दा बेसी पैसा पाएको हुन्छ। अनि अब आत्मिकी फादरले भनेको, होइन, स्पिरिचुअल फादरले भनेको, हाम्रो पास्टरले भनेको मान्नुपर्छ भनेर सबै आत्मिकी उसमा हेरेर दिन्छ, तर त्यो व्यक्तिले चाहेको भन्दा बेसी लिएर अर्कै ठाउँमा उसले नराम्रो कुरामा उसले चलाइरहेको हुन्छ। तपाईँहरू कतिलाई थाहा छ होला, अहिले पौल योङ्गी चो भन्ने व्यक्ति कोरियाको ठुलो चर्चको पास्टर अहिले जेलमा छ। किन भन्दा उसको छोरालाई उसले चर्चको पैसा धेरै millions and millions of dollar छोराले चलाउनु दिएछ। त्यसले गर्दा अहिले ऊ जेलमा छ।
त्यति राम्रो पास्टर, त्यति राम्रो रिप्युटेड होइन, ठुलो चर्चहरू, 10 लाख मान्छेहरू उसको चर्चमा भेला हुन्छ, 7 सेवा हुन्छ, बिहानदेखि बेलुका 7 बजीसम्म सेवा भएको भएकै हुन्छ। तर शैतानले यति साह्रो परीक्षा ल्याउँछ, मान्छेलाई थाहा हुँदैन। पास्टरले भनेपछि जे पनि भइहाल्छ, त्यति ठुलो पास्टरले भनेपछि त्यो एकाउन्ट होल्डर, त्यो एकाउन्टेन्ट को को यति ट्रान्सफर गरिदियो, यता गरिदियो, उता, हस् हस् हस्। फेरि कोरियनहरूको यस्तो आदर हुन्छ पास्टरलाई, उसलाई त सेकेन्ड क्राइस्ट मान्छ। हाम्रो गोठालो त उहाँ हो नि त, नदेख्ने त ख्रिस्ट हो, हाम्रो देख्ने ख्रिस्ट त हाम्रो पास्टर हो भनेर त्यति साह्रो मान्छ। त्यसले गर्दाखेरि टेम्पटेसन ठुलो छ। यहाँ पनि त्यस्तै धेरै पास्टर त्यसरी नै पतन भएका छन् होइन। त्यस कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने कुरा चाहिँ यो छ। लस्ट अफ मनीले leads to temptation, trap and many foolish and harmful desires that plunge men into ruin and destruction. Verse 10 लाई तपाईँ हेर्नुहोस्, के भन्छ त यहाँ? किनभने 9 पदमै दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँदछन्। किनभने रुपियाँ पैसाको मोह, रुपियाँ पैसाको मोह, love of money, lust of money, त्यो पैसाको कारणले मात्र होइन, पैसा मात्रलाई होइन, पैसाको लोभ गर्नु, पैसालाई आफ्नो बनाउन चाहनु, धनी हुन चाहनु चाहिँ त्यो चाहिँ ठुलो परीक्षाको कुरा हो। मान्छेले पैसा नै सबै खराबीको जरा हो भन्छ, होइन, पैसा खराबीको जरा होइन, पैसाको लोभ चाहिँ खराबीको जरा हो। लोभ, the ग्रिडिनेस, लस्ट, त्यो कुरा चाहिँ खासमा खराबीको जरा हो। त्यस कारणले गर्दाखेरि हरेक चर्च मेम्बरहरू पनि, लिडर्सहरू पनि एकदमै होसियार हुनुपर्ने कुरा यो छ। हाम्रो क्रिस्चियन जीवन साधारण मात्रै जिएर पुग्दैन, यस्ता कुराहरूबाट पनि हामीहरू एकदमै होसियारी हुनुपर्छ। नत्र भने तपाईँले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष होइन पास्टरल सेवकाई, एउटा कुनै पनि अरू सेवकाई मिनिस्ट्री तपाईँले गरिराख्नु भएको छ भने पनि के हुन्छ त? खतम हुन्छ, हाम्रो क्रिस्चियन जीवन खतम हुन्छ। त्यस कारणले गर्दा यो कुरा एकदमै होसियारी गर्नुपर्ने कुरा हामीलाई यहाँ थाहा दिँदछ। त्यस कारणले गर्दा यहाँ अर्को 10 पदको बीमा यो पनि भनेको छ कि he will wander from faith, even leave his faith and principles. यो भनेको के हो त? विश्वासबाट पनि ऊ तर्केर जान्छ। अब उसलाई विश्वासको मतलब छैन। नेपालमा कति लिडरहरू त्यस्तो भएको मैले देखेको छु, पास्टरहरू त्यस्तो भएर गएको देखेको छु। पैसाको कारणले गर्दा, पैसाको खोजीको कारणले गर्दाखेरि अहिले यहीँ युएसएमै आएर पनि नेपालबाटै आएको त्यस्तो भएका छन् भन्ने सुन्छौँ। उसलाई के चाहेको कुनी, के को आवश्यकता थियो? सम्पूर्ण कुरा छ, र पनि त्यो जुन एउटा पापको भावना, विचार, स्वभावको कुरा छ, त्यो बोकेरै आउँदो रहेछ। जतिसुकै धनी भए पनि त्यो उसले बोकेर जाँदो रहेछ। त्यो चाहिँ अचम्मको कुरा हो। एकदमै होसियारी हुनुपर्ने। उसले विश्वासलाई समेत पनि छोड्छ अरे। पैसा मात्रै पाउने हो भनेदेखि त्यो चटक गर्ने, हामी उता चटक देखाउन आउने मधेसी दाजुभाइ भन्छौँ नि होइन, त्यो खानपिनको लागि ज्यानै फाल्छ, पैसाको लागि ज्यानै फाल्छ। डोरीमा पनि हिँड्छ, कहाँ कहाँ बाघ भालु भएको ठाउँमा पनि जान्छ, साइकल पनि डोरीमा चलाउँछ, किसिम गर्छ, त्यस्तो गर्छ। तर यहाँ हामीलाई भनिराखेको हामी होसियार हुनुपर्यो। हाम्रो विश्वासलाई, हाम्रो शिक्षा सिद्धान्तलाई हामीले एकदमै पक्रिराख्नुपर्छ, एकदमै त्यो शिक्षामा लागिरहनुपर्छ। हामीले कहिले पनि यी विभिन्न कुराहरूबाट छोड्नु हुँदैन। त्यस कारणले गर्दा यहाँ एउटा उदाहरण के भनिराखेको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? एकजना मानिसले दुई मालिकको सेवा गर्न सक्दैन। One man cannot serve two masters. उसले एक दिन न एक दिन के गर्नुपर्छ? जब निर्णयको समय आउँछ के गर्नुपर्छ? He has to decide, he has to choose one. उसले एकजनालाई छोड्नै पर्ने हुन्छ, दुवैलाई लिएर हिँड्नै सक्दैन। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि यहाँ हामीले चाहिँ पैसालाई लिएर प्रभुको सेवा भने हामी गर्न सक्छौँ। पैसालाई लिएर, पैसालाई चलाएर हामीहरू सेवा चाहिँ गर्न सक्छौँ, तर पैसा र प्रभुलाई दुवैलाई एकैचोटि सेवा गर्न, मान गर्न सक्दैन।
यो चाहिँ हामीले बुझिराख्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो मत्ती 6 अध्यायको 24 पदमा जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, दुईटा नाउमा खुट्टा राख्ने मान्छे अलि टाढा गएपछि त्यो खुट्टा फाट्छ, डुङ्गा अन्त अन्त्य जान्छ, कि ऊ समुद्रमा खस्नुपर्छ, हैन, के भने एउटा छोड्नै पर्छ, नत्र भने ऊ मर्छ। त्यस कारण दुई मालिकको सेवा गर्न सक्दैन। राम्रोसँग जानेर, राम्रोसँग बुझेर एक मालिकको सेवा, हाम्रो प्रभुको सेवा हामीले गर्नुपर्दछ। प्रभुले एकचोटि यस्तो कुरा भन्नुभयो, जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन, हैन? पहिला पहिलाको हामीहरूको सोचाइमा चाहिँ जहाँ तिम्रो मन त्यहाँ तिम्रो धन भने जस्तो हो। Where there is will there is way, त्यो चाहिँ हामीलाई थाहा छ। जहाँ इच्छा छ त्यहाँ उपाय छ भनेको जस्तै। तर प्रभुले उल्टो शिक्षा दिनुभयो। त्यो उल्टो शिक्षा चाहिँ के हो त? जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन हुन्छ भनेर भनेको छ है। For where is your mind there will be your treasure be. But he said, for where your treasure is there will be your heart be also. यो हाम्रो धन भएको ठाउँमा हाम्रो मन हुन्छ, मन भएको ठाउँमा धन हुँदैन। त्यो चाहिँ हामीले बुझ्नु पर्यो भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है। जहाँ धन छ त्यहाँ मन हुन्छ। त्यसकारण तपाईँ प्रभुको सेवा गर्न चाहनुहुन्छ भने के गर्नु पर्यो? तपाईँले प्रभुमा धन थुपार्न सिक्नु पर्यो। सेवकाईमा तपाईँको मन राख्ने हो भने तपाईँले सेवकाईमा पैसा राख्नु पर्यो अथवा कसैलाई दिन सिक्नु पर्यो, तब तपाईँले त्यहाँ मन राख्नुहुन्छ। प्रभुले भन्नुभयो संसारमा तिमीले धन नथुपार। संसारको धन के हुन्छ अरे? खिया लाग्छ, चोरी हुन्छ, किराले खान्छ, हैन, चोरी हुन्छ, हराएर जान्छ त्यो। तर स्वर्गमा थुपारेको धन चाहिँ सधैँको लागि रहन्छ, सधैँ पाउँछ। त्यहाँ चोरी हुँदैन, खिया लाग्दैन, किराले पनि खाँदैन। त्यसकारण स्वर्गमा हामीले धन थुपार्न सिक्नुपर्छ, स्वर्गमा धन राख्न सिक्नुपर्छ अरे। त्यसकारण परमेश्वरको राज्यमा जति इन्भेस्ट गर्छौँ, हैन, जति हामी लगानी गर्छौँ, त्यति नै हाम्रो मन परमेश्वरमा हुन्छ, परमेश्वरको राज्यमा हुन्छ। तपाईँले याद गर्नुहुन्छ होला, परमेश्वरको सेवकाईको लागि पैसा दिने मान्छेले कति प्रभुको निम्ति हैन काम गर्न चाहन्छन्, मिसनको विषयमा सोध्छन् पनि, सहायता गरिरहेको छ भने त्यो व्यक्तिको विषयमा सोध्छ पनि। तपाईँले पैसा पनि लगानी गर्नुभएको छैन, तपाईँले केही पनि दिनुभएको छैन, तपाईँलाई केही मतलब पनि हुँदैन। यदि तपाईँले चर्चमा आफ्नो मन लगाउने हो, प्रभुको राज्यमा तपाईँको मन लगाउने हो भने चाहिँ तपाईँले के गर्नुपर्छ? चर्चलाई भेटी दिनुपर्छ, चर्चमा दशमांश दिनुपर्छ, चर्चमा पैसा दिनुपर्छ, मिनिस्ट्रीमा पैसा दिनुपर्छ, मिनिस्ट्रीलाई सहायता गर्नुपर्छ। तब तपाईँको मन त्यहाँ रहन्छ। तपाईँले दिनुभएको छैन भने त्यहाँ तपाईँको मन हुँदैन। जहाँ पैसा, जहाँ धन, त्यहाँ मन हुन्छ भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण प्रभुको शिक्षालाई हामीले लिएर यदि हाम्रो मन स्वर्गमा राख्ने हो भने, परमेश्वरको राज्यमा राख्ने हो भनेदेखि चाहिँ त्यहाँ हामीले धन थुपार्न सिक्नुपर्छ, परमेश्वरको सेवकाईमा इन्भेस्ट गर्न सिक्नु पर्यो, अनि मात्रै हाम्रो मन त्यहाँ हुन्छ, नत्र भनेदेखि चाहिँ हुँदैन। अब हामीले बुझ्नुपर्ने कुरा अर्को, अब हामीलाई के भनेको छ त भन्दाखेरि धनको कति कुराहरू 11 पददेखि 16 पदसम्ममा हामी धनको लोभबाट, धनको कुराहरूबाट हामीहरू भाग्नुपर्छ। The second thing, chapter 6, 1 Timothy chapter 6 from verse 11 to 16, the second thing is flee from the lust of money. यो हामीहरू चाहिँ पैसाको मोहबाट, लोभबाट भाग्नुपर्छ। हामी त्यहाँ बसिराख्नु हुँदैन। है, कतिपल्ट त मान्छे त्यहीँ बसिरह, मलाई के गर्न सक्छ र, म त्यो पैसा देखे पनि लिन्न क्या रे, त्यो पैसाले मलाई के गर्न सक्छ रे भनेर मान्छे चाहिँ त्यहीँ नै बसिरह। अनि मान्छे चाहिँ मलाई के गर्न सक्छ, म त आत्मिकी मान्छे हो, मलाई पैसाले केही पनि गर्न सक्दैन भनेर मान्छे बसिराखेको हुँदछ। तर मान्छे भनेको चाहिँ कस्तो हुन्छ भने परिस्थितिले त्यसलाई बिस्तारै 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 पगाल्छ। तपाईँलाई एउटा उदाहरण दिउँ, फर इक्जाम्पल क्यान्डल, होइन, मैनबत्तीलाई हेर्नुहोस्, नबालेको मैनबत्ती। तपाईँले घाममा मात्रै यस्तो मैनबत्ती थियो होइन, मैले उदाहरण मेरो आफूले अनुभव, यस्तो मैनबत्ती थियो अनि मैले यसलाई सोझो बनाउनु पर्छ, यसो गऱ्यो भने त भाँचिहाल्छ, तर के गर्ने? अनि यस्तो विन्डोमा घाम आउने ठाउँमा झ्यालमा मैले त्यो मैनबत्तीलाई यसो राखेँ होइन, अड्काएर राखेँ। म त बिर्सेछु, दुई तिन दिनपछि हेरेको त त्यो मैन त सोझो भएर पनि पग्लेर पनि फ्ल्याट भएछ। हेर्दा त्यो घामले त के, घाम त त्यति शक्ति नै छैन भन्ठानेको त 2-3 दिनमा त त्यो त पग्लेर सिधा भएर पनि धागो देख्ने गरी फ्ल्याट भएछ। त्यस्तो हुँदो रहेछ। हेर्दाखेरि मैनबत्ती कडा छ, घाम एकछिन राख्दा त केही पनि हुँदैन, तर बिस्तारै त्यसलाई छुन्छ छुन्छ पग्लिन्छ, मैनबत्ती आफूलाई थाहा हुँदैन। भ्याउतालाई कसरी पकाउनु पर्छ थाहा छ? भ्याउतालाई मार्ने हो भने चिसो पानीमा बिस्तारै तलबाट चाहिँ आगो बाल्नुपर्छ, एकदमै मन्द, बिस्तारै न्यानो हुन्छ। अनि त्यो भ्याउताले फुलाउँदै फुलाउँदै तातोसँगै ऊ पनि तातो बनाउँदै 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 जान्छ अरे। यति साह्रो उसले चाहिँ थाम्न सक्छ अरे, ऊ बोइल भइसकेको हुन्छ, मरिसकेको हुन्छ, उसलाई थाहा हुँदैन। त्यस्तो कुरा हो। अनि भ्याउताले पकाउने हो भने चाहिँ त्यो न त उफ्रिन्छ अरे क्या। क्रिस्चियनहरूलाई टेम्पटेसनमा, परीक्षामा, पैसाको कुरामा पाएर मार्नु भनेको पनि त्यही हो। 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, अनि बिस्तार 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 लाख रुपियाँ, अनि त्यसपछि ए भन्ने ठाउँमा पुग्छ, निस्कन सक्दैन। म बलियो छु भनेर कहिले पनि घमण्ड नगर्नु। हामी चाहिँ मैनबत्ती जस्तो हो। हामी घामको अगाडि हेर्दा त सिधै छ, खोइ मलाई खोइ पगाले खोइ पगाले भनेर मैनबत्तीले एकछिनमा त बस्ला, तर घाममा बसिराख्न दिनु, त्यहाँ राखिराख्नु, तपाईँ घरमा गएर प्र्याक्टिस गर्नु है। बाङ्गो मैनबत्ती एउटा लानु अनि यसो झ्यालतिर राख्नु, घाम आउने ठाउँतिर, तपाईँले देख्नुहुन्छ फ्ल्याट भएर धागो देख्ने गरी पग्लिरहेको हुन्छ, थाहै हुँदैन, कडा भएर बसेको हुन्छ, बिहान निकाली नसक्ने जस्तो बसेको हुन्छ। त्यस्तो हो। त्यस कारण एकदमै होसियार हुनुपर्ने। मलाई कसैले केही गर्न सक्दैन, no one can do anything, I can resist this temptation, I will not touch this money भनेर। अनि कतिले भन्छन्, people say like that, but they are just like a candle. In the heat he will not notice, he already melted there. पग्लिसकेको हुन्छ। एकदम होसियार हुनुपर्छ। क्रिस्चियन जीवन त्यस्तो हो, मान्छेले थाहा गर्दैन क्या, एकदम होसियारी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामी खासमा यस्तो कुराहरूबाट भाग्नुपर्छ, हामी भाग्नुपर्छ, त्यहाँ बसिराख्नु हुँदैन। एउटा उदाहरण तपाईँलाई दिउँ। यो चाहिँ अब काठमाडौँ भ्यालीको किसानी उदाहरण हो। बिहान बिहानै पानी राख्नु जाने पनि खेतमा होइन, हामी सबै नेपालबाट आएको कारणले गर्दाखेरि पानीको लागि कति हाहाकार हुन्छ, धान रोप्ने समयमा कति आलुमा पानी राख्नको लागि। बिहान 3:30-4 बजे अँध्यारोमै गएछ एकजना किसान दाई, अनि त्यहाँ चाहिँ पैसाको पोको देखेछ। तर अर्को मान्छे पनि त्यहाँ अगाडि थियो, त्यो चाहिँ धर्मको शिक्षा दिने व्यक्ति। अनि त्यो धर्मको शिक्षा दिने व्यक्ति गुरुले के भनेछ भने, यो कालो सर्प छ है, कालो सर्प टोक्ला दाई, त्यहाँ टोक्ला है, कालो सर्पले टोक्ला भने के रहेछ कालो सर्प भने यसो यसो पैसै पैसा पो रहेछ, सुन चाँदी के के को है, पहिला पहिलाको पैसाहरू जम्मै पोको पारेर चोरेर ल्याएर फ्याँकेर गएको रहेछ। उज्यालो उज्यालो हुनला अब त चोरलाई समात्छ भनेर चाहिँ फ्याँकेर गएको रहेछ। अनि त्यो किसान गएर खोज तलास गरेर के के गरेर सबै कुराहरू हेर्छ, पैसै पैसा, कस्तो मूर्ख रहेछ, पैसालाई त सर परे, पैसालाई त सर परे भनेर त्यो पैसा बोकेर घरमा ल्याएर मोज गरेर, ओहो अब त वर्षौँ वर्ष काम नगरे पनि खान पुग्ने भयो, यति धेरै सुन चाँदीको पोको पैसा त धन सम्पत्ति त छोडेर गएको रहेछ भनेर खुसी भएर घरमा ल्याएर आनन्दसँग रमाइलोसँग बसेछ। अनि के भयो, त्यो हराएको व्यक्तिले, चोरी भएको घरको व्यक्तिले रिपोर्ट दिएछ हैन। पुलिसहरू अब राणाकालको जमानाको उदाहरण हो, समातेर खोज्न आयो, अनि त्यसपछि समात्यो, यस्तो यस्तो मान्छे मोज गरेर बसेको छ, उसले कहाँबाट ल्यायो त्यो पैसा, त्यस्तो उसले गर्नै सक्दैन थियो, यस्तो हो त्यस्तो हो। अनि त्यो मान्छेलाई अब हेर्नुपर्छ, त्यो मान्छे एकजना छ, यस्तो कुराकानी त्यहाँ भएछ। अनि पुलिसलाई आएर खोज तलास गर्छ, हेर्छ त साँच्चै नै हो। अनि उसलाई समातेर लान्छ। अनि प्रमाण हुन्छ कि त्यो व्यक्तिले चोरेको पोको पाएको र चोरेकै हो। अब चोरलाई त समात्न पाएन, त्यसलाई समात्यो। त्यसपछि कोर्ट केसमा निर्णय गर्यो, अब उसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ भनेर कोर्टले निर्णय गरेपछि अब के गर्ने? मैले चोरेको होइन भने पनि अब प्रमाण छ, पोको नि धन सम्पत्ति नि पोको छ, अब के गर्ने त? अनि उसलाई चाहिँ मृत्युदण्डको निर्णय दिएछ। अब त्यति बेलाको, अहिले त कुनै के छ थाहा छैन, त्यति बेलामा अन्तिम कुरा ल के भन्नु छ, अब तिमीलाई फाँसी दिँदैछ, अन्तिम कुरा के छ तिमी भन भन्दाखेरि त्यो त धुमधाम चिच्याएर रोएछ अरे, कालो सर्पले टोक्यो, कालो सर्पले टोक्यो भनेर रोएछ अरे। अरे यो त अचम्मैले रोयो, अरू त त्यस्तो कहिल्यै रोएको थिएन, कालो सर्पले टोक्यो भनेर रुन्छ, यो अचम्मको रुवाई भयो, यो त कहिल्यै रोएछ नि। यस्तो मान्छेहरू जो फाँसी दिँदाखेरि के छ भन्दाखेरि मेरो आमा बुवालाई भनिदियो, मेरो यस्तो यस्तोलाई गरिदियो, यति कुरा भनिदियो भन्ने कुरा हुन्थ्यो अन्तिम शब्द। त यसलाई अन्तिम कुरा के छ भन्दा कालो सर्पले टोक्यो भने धुमधाम रोएछ। त्यसपछि त्यो व्यक्तिलाई फेरि लगेर सोधेछ, भने यो कालो सर्पले टोक्यो भने क्या हो यो, के हो यो कालो सर्पले टोक्यो भने? अनि उसले बयान दियो होइन, सबै यस्तो यस्तो म बिहानै हिँडिराखेको थिएँ, अनि त्यो मभन्दा अगाडि एकजना मान्छे धर्मको गुरु थियो, मलाई भनेको थियो यो पोको देख्दाखेरि ए कालो सर्प है, त्यसले टोक्ला, त्यसलाई नछो, कालो सर्प कालो सर्प भनेर मलाई भन्दै थियो। मैले चाहिँ हेर्न जाँदाखेरि त पैसाको पोको, धनको सुन चाँदीको पोको पो रहेछ, यो त मूर्ख रहेछ भनेर मैले आफ्नो घरमा ल्याएर मैले यो लिएको, मैले चोरेको त होइन, आज मलाई त्यही कालो सर्पले टोक्छ भनेको आज टोक्यो, अब म मर्ने भएछु भनेर फेरि रुन थालेछ। ए यो त निर्दोष रहेछ, अर्काले चोरेको फ्याँकेर गयो, यस्तो यस्तो भयो, त्यसले लिएको रहेछ, ल यसलाई चाहिँ माफ गरिदियो, यो चाहिँ खासमा खास चोर होइन रहेछ भनेर अब यसको लागि चाहिँ पहिलोचोटिको लागि माफ। यसले जानेन रहेछ, बुझेन रहेछ, खासमा यस्तो यस्तो भनेर कि खबर गर्नुपर्ने होइन, तर उसले आफूले लिएर चलायो, त्यस कारण माफ भनेर त्यसलाई छुट दियो। कतिपल्ट कालो सर्प हामीले देख्दैनौँ, त्यो कालो सर्पले टोकेर मर्ने अवस्था चाहिँ फ्युचरको कुरा, भविष्यको कुरा, त्यसले के रिजल्ट दिन्छ भन्ने कुरा हामीले नसोचिकन हामी के गर्छौँ, आहा क्या पैसा पायो, यो हो त्यो हो भनेर हामी चाहिँ मोज मजा गर्नतिर लाग्छौँ, सोच्छौँ। तर त्यही पैसाले एक दिन के गर्छ, कालो सर्पले जस्तै डस्छ, टोक्छ अनि मर्नुपर्छ। त्यस कारणले गर्दा एकदम होसियारी हुनुपर्छ। यहाँको सिस्टममा मैले सुनेको अनुसार कहीँ बाहिर केही पायो भने पनि तपाईँले लिनुहुन्न पैसा, होइन? कसैको पर्स छोडेको छ भने पनि, मोबाइल छोडेको छ भने पनि लिनुहुन्न, तपाईँले खबर गर्नुहुन्छ, किनभने कालो सर्प छ त्यहाँ, त्यो कालो सर्प टोक्छ त्यहाँ, अनि तपाईँको सबै कुरा खतम हुन्छ। त्यस कारण बरु खबर गर्नुहुन्छ, यस्तो यस्तो छोडिएको छ भने पुलिसलाई तपाईँले खबर गर्नु, त्यो चाहिँ ठिकै होला, राम्रो होला, तर लिएर त्यो गर्नु जानु चाहिँ राम्रो हुँदैन। त्यस कारण पैसाको कुरा यस्तो खराबी हो जुन चाहिँ लोभमा जब मान्छे फस्छ त्यसले काल ल्याउन सक्छ, मृत्यु ल्याउन सक्छ। ती कुराहरू चाहिँ एकदमै होसियारी हुनुपर्दछ। त्यसकारण हामीहरू चाहिँ यस्तो कुराहरूबाट चाहिँ भाग्नुपर्छ। कालो सर्प किन भन्यो त, हैन? त्यो पैसाको पोको हो, टेम्पटेसनबाट, परीक्षाबाट खास भाग्नुपर्ने हो, तर झन् त्यसैमा नि मोज गर्न थाल्यो, त्यसैमा नि ऊ खेल्न थाल्यो, त्यसैसँग बस्न थाल्यो, अनि त्यसलाई त्यसले समात्यो। हामीलाई पनि कतिपल्ट हामीहरूको जीवनमा त्यस्तै गर्न सक्छ। त्यस कारण एकदमै होसियारी हुनुपर्छ। अब समय छैन, अर्को यो जुन नैतिकताको मोरालिटीको कुरा गर्ने हो भने पनि त्यही हो, टेम्पटेसनको कुरा पैसामा र केटा मान्छे केटी मान्छेको सम्बन्धको कुरामा पनि एकदमै होसियार पर्छ। धेरै लिडर्सहरू, पास्टर्सहरू परीक्षामा पतन भएको छ। किन? यही इमोरालिटीको कारणले गर्दा नै हो। पैसाको कुरामा पनि अनि यता व्यभिचारको केसको कारणले गर्दाखेरि पनि धेरै पास्टर लिडर्सहरू चाहिँ हैन, क्रिस्चियनहरू नै भनौँ, पतन भएका छन्। उसले हेर्दा सानो जस्तो लाग्छ, तर त्यसको कन्सिक्वेन्सेस पछि उसको रिजल्ट इफेक्ट के हुन्छ, प्रभाव के पर्छ, उसले विचार गरेको हुँदैन। उसले विचारै गरेको हुँदैन, ए तारौँला नि यस्तो के भने जस्तो हुन्छ, तर त्यसले कति असर पार्दै जान्छ अनि त्यसपछि निस्कने नस्कने ट्र्यापमा त्यो मान्छे परेको हुँदछ। त्यसकारण त्यस्तो कुराहरूबाट हामी क्रिस्चियनहरू के हुनुपर्छ? भाग्नुपर्छ। We need to flee from all kinds of temptations, lust of money and immorality. हामीहरूको इन्टिग्रिटी इन the family, होइन, हाम्रो परिवारमा पनि हाम्रो इमान्दारी पनि हुनुपर्छ, विश्वासयोग्यता हुनुपर्छ। हामी बाहिर मात्र होइन, आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीसँग पनि एउटा अनेस्टीको कुरा, सिन्सियरिटीको कुरा हामीले देखाउनुपर्छ। यो बाहिर देखावटी होइन, साँचो रूपले नै त्यो परिवारलाई पनि हामीले देखाउनुपर्छ। हाम्रो परिवारलाई, फ्यामिलीलाई, विशेष गरी श्रीमान श्रीमतीको सम्बन्धमा यो कुनै पनि चिसोपनको कुराहरू त्यो बिचमा आउन दिनु हुँदैन। थाहै नपाउने गरी, थाहै नपाउने गरी, you will not notice that you are already falling into temptation. त्यो तपाईँले याद गर्नु पर्यो, तपाईँले त्यो बुझ्नु पर्यो। त्यो कुरा एकदमै बुझेर तपाईँले आफ्नो क्रिस्चियन जीवन जिउनुपर्छ। त्यसकारण flee from the lust of money, flee from the lust of this immorality. यो कुराबाट भाग्नुपर्छ भनेर यहाँ हामीलाई भनिराखेको छ। अब भागेर मात्र त हुँदैन, भागेर मात्र त हुँदैन, कहाँ भाग्ने त? तर सुरक्षित ठाउँमा भाग्नुपर्छ। It's not just enough to flee, run away from that place, but we need to go to that place where we are safe. त्यो चाहिँ परमेश्वरको हातमा, परमेश्वरको ठाउँमा, in the place of God. उहाँको ठाउँमा हामी भाग्न सक्यौँ भने हामी सुरक्षित भयो। तर भागेको छ, भागेको छ, सोझो छ, अनि त्यहाँ चाहिँ साँडेले लखेटेको छ, ल कतिसम्म भाग्ने, हामी थाकिहाल्छौँ, अनि त्यसपछि भ्वाक्कै हिर्काएर मारिहाल्छ, होइन? त्यस कारण भाग्ने पनि भाग्ने, तर भाग्ने सुरक्षित ठाउँमा भाग्नु पर्यो। सुरक्षित ठाउँमा हामी खोज्नुपर्छ, परमेश्वरमा हामी भाग्न सिक्नु पर्दछ। त्यो चाहिँ परमेश्वरको धार्मिकताको पछि लाग्नु पर्दछ। यहाँ भनेको छ, होइन, तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको पछि लाग। त्यसको पछि लाग अथवा त्यसलाई लक्ष्य राख भनेर भनेको छ। कहीँ भाग्नु पर्यो। जस्तो उदाहरणको लागि बिरालोले मुसालाई लखेट्छ, होइन, यहाँ मात्रै गर्दाखेरि त्यो मुसाको कान धड्कन कस्तो हुन्छ, मुटुको धड्कन कस्तो हुन्छ? बिरालो जब देख्ने बित्तिकै म्याउ मात्रै गर्दा त्यो मुसाको त्यो मन होस हवास जान्छ, जहीँ त्यहीँ भाग्छ। तर भागेर मात्रै के गर्ने, ऊ त्यो बिरालो यति चलाक हुन्छ, उसलाई थकाएरै त्यत्तिकै म्याउ मात्रै गर्छ, उसलाई लखेट्दैन, ऊ त्यत्तिकै म्याउ मात्रै गर्छ, ऊ आफै दौडिन्छ। तर उसले खोज्नुपर्ने कुरा चाहिँ प्वाल हो। प्वालभित्र पसेपछि ऊ जतिसुकै कराइरहन्, होइन, ऊ प्वालभित्र पस्न पनि सक्दैन, अनि ऊ निस्कँदै निस्कँदैन, त्यो भएसम्म निस्कँदैन। हामीहरूको सुरक्षाको जुन ठाउँ हो परमेश्वरमा हामी भाग्नुपर्छ। शैतानले परीक्षामा लखेटेको लखेटै गर्छ, हामी भागेको भागै गर्छौँ भन्दा फेरि एक दिन त समातिहाल्छ। तर प्रभुमा, परमेश्वरको धार्मिकतामा यहाँ भनेअनुसार 11 पदमा के भनेको छ, धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता, नम्रताको पछि, त्यसको पछि हामी भाग्नुपर्छ, त्यसको ठाउँमा हामी जानुपर्छ, त्यो लक्ष्य राख्नुपर्छ। त्यो ठाउँमा हामी जान सक्यौँ र बस्न सक्यौँ भने हामी सुरक्षित हुन्छौँ, बाँच्छौँ। होइन भने चाहिँ हामीलाई शैतानले एक दिन फेरि पनि समातेर मारिहाल्छ। त्यस कारणले हामीले असल यो लडाइँ लड्नुपर्छ भन्ने विषयमा यहाँ 12 देखि 16 पदमा यसरी भनेको छ, विश्वासको उत्तम लडाइँ लड, है, fight the good fight of faith. विश्वासको उत्तम लडन त लड। हामीलाई दिएको विश्वास के को लागि हो, हामीलाई दिएको शिक्षा के को लागि, त्यसको लागि हामीहरू चाहिँ एकदमै स्थिर भएर बस्नुपर्छ भन्ने हो।
परमेश्वरको वचनमा, परमेश्वरमा स्थिर भएर, परमेश्वरको धार्मिकतामा स्थिर भएर हामीहरू बस्नुपर्छ। अनि मात्रै हामीहरूको क्रिस्चियन जीवन साँच्चै नै अन्धकारमय जगतमा, समाजमा ताराहरू झैँ चम्कने, ज्योति झैँ चम्कने काम हामी गर्न सक्दछौँ। अनि अर्को कुरा, व्यवहारिक कुरा चाहिँ हामीले कस्तो खालको मन, एटिच्युड हामीले पैसामा राख्नुपर्छ। पैसा भनेको परमेश्वरबाट आउने कुरा हो, हैन? धनी मान्छे चाहिँ नम्र हुन सिक्नु पर्दछ, गरिब मान्छेले प्रभुमा भरोसा राख्न, धनी मान्छे पनि प्रभुमा भरोसा राख्न सिक्नु पर्दछ। अनि पैसामा होइन, तर परमेश्वरले जे दिनुहुन्छ हामीले राम्रोसँग चलाउन सिक्नुपर्छ। हामीले परमेश्वरको राज्यको लागि धन थुपार्न सिक्नुपर्छ। एकचोटि जोन वेस्ले भन्ने व्यक्तिले के भनेको छ भने, make all you can, save all you can, give all you can. John Wesley says that. भनेको अर्थ के हो? हामीले कमाउन सकेसम्म पैसा कमाउनुपर्छ है, कमाऊ, बचाउन सकेसम्म बचाऊ, दिन सकेसम्म प्रभुको सेवाको लागि देऊ। प्रभुको सेवाको लागि बचाएको पैसा प्रभुको सेवाको लागि हामीले दिन सिक्नुपर्छ। तब मात्रै त्यो मान्छे साँचो क्रिस्चियन, रियल कन्भर्टेड क्रिस्चियन। मैले सुरुमा भने होइन, थ्री कन्भर्सन मार्टिन लुथरले जुन भनेको छ त्यो हार्ट, त्यसपछि हामीहरूको माइन्ड, त्यसपछि हामीहरूको पर्स, मनी। त्यहाँ कन्भर्सन जुन यो कन्भर्टको कुरा जुन गरेको छ त्यो चाहिँ हुनुपर्छ है, कन्भर्सन हुनुपर्छ भनेर त्यहाँ भनिरहेको छ। जोन वेस्लीले पनि त्यही भन्दछ, कमाऊ थुपार तर प्रभुको निम्ति देऊ। प्रभुको निम्ति दिन हामीले सिक्नु पर्दछ। त्यसकारण हामीले के गर्नुपर्छ? हामी प्रभुले दिनुभएको पैसालाई एउटा स्टेवार्डसिपको रूपमा, भण्डारीपनको रूपमा हामीले त्यसलाई चलाउन सिक्नु पर्यो। प्रभुले हामीलाई दिनुभएको कुरालाई राम्रोसँग चलाउनु पर्यो, म्यानेज गर्नु पर्यो। जथाभावी जे पाए त्यही किन्ने, खर्च गर्ने होइन, तर प्रभुको लागि खर्च गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। जे छर्छ त्यही रोप्छ। What you will sow you will reap. Give and you will be given. देऊ त प्रभुले पनि तिमीलाई दिनेछ, हैन? खाँदी खाँदी देऊ, प्रभुले पनि खाँदी खाँदी दिनुहुन्छ। त्यो हो नि। त्यसकारण प्रभुलाई हामी जति दिन्छौँ प्रभुले त्यही नै कुरा हामीलाई दिनुहुन्छ। हामीहरू चाहिँ भण्डारी मात्रै हौँ। हामी चाहिँ स्टेवार्डसिपमा, एउटा स्टेवार्डको रूपमा हामीले काम गर्नुपर्दछ अनि त्यही अनुसार हामीले काम व्यवहार गर्नुपर्दछ। अब यो जुन कुराहरू हामीले गरिराखेका छौँ, पाउलले एउटा कुरा के भन्छ भने, मैले कसैबाट पनि एक पैसा पनि मैले ठगेर लिएको छैन। म आफ्नै काम गर्छु, बरु अरूलाई म दिन्छु। टेन्ट मेकिङ मिसनरीको रूपमा पाउलले त्यस्तो जीवन जियो। हामीले पनि एउटा विचार राख्नुपर्ने, एउटा एटिच्युड राख्नुपर्ने, हाम्रो सोचाइ हुनुपर्ने, म प्रभुको निम्ति जिउँछु, म प्रभुको निम्ति दिन्छु, मलाई प्रभुले दिनुभएको छ, म एउटा भण्डारीको काम म गर्दैछु, प्रभुले मलाई यति धेरै पैसा दिनुभएको छ, त्यो मैले ठिकसँग म्यानेज गर्नुपर्छ, त्यो ठिकसँग मैले व्यवहारमा चलाउनुपर्छ, कसैसँग ठगेर होइन। अनि ती कुराहरू चाहिँ यहाँ भनिराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि प्रभुको अनुग्रहलाई बुझेर प्रभुले नै दिनुहुन्छ, प्रभु नै हामीको सबै कुराको सहयोगी स्रोत हुनुहुन्छ। He is the source of life, source of ministry, source of everything. He is the provider. त्यो कुरालाई बुझेर जानेर प्रभुमा पूर्ण भरोसा गरेर हामीले आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गरेर प्रभुको सेवाको लागि हामीहरू जानुपर्छ, दिनुपर्छ। अनि त्यही कुरा आज गरिरहेको छ। अनि यो जुन नैतिकताको कुरामा पनि त्यही नै हो। हामीहरू क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीलाई कुनै पनि कुराहरूले हामीलाई बाधा नपुर्याओस्। हामीको नैतिक जीवनमा व्यभिचारको कुराहरू कति पनि कहिले पनि कुनै कुरामा हामीलाई बाधाको कारण नहोस्। यो पनि यहाँ हामीले पहिलो कोरिन्थी 6 अध्यायको 9 देखि 20 हेर्दा त्यही कुरा हामी पाउँदछौँ। नन क्रिस्चियनहरू प्रभुको राज्यमा छैन। हामी त परमेश्वरको राज्यको मानिस हौँ। हामीहरूको जीवन पवित्र हुनुपर्छ, हाम्रो जीवनलाई शुद्ध राख्नुपर्छ।
व्यभिचार भन्ने कुरा चाहिँ शरीरभित्र हुने पाप हो अरे, अरू कुराहरू बाहिर बाहिर हुन्छ अरे। त्यस कारणले गर्दा व्यभिचारदेखि एकदमै अलग बाहिर रहनुपर्छ है, यो चाहिँ हुँदै हुँदैन भनेर पावलले पनि प्रभुको वचनले पनि भनिराखेको छ। त्यस कारण यो कुराहरू हामीले एकदमै जानेर बुझेर काम गर्नुपर्दछ। अब यो नैतिकताको कुरा ठिक राख्नको लागि हामीले वार्निङ, एक दुई कुराहरू, चेतावनीको कुराहरू हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि, जहिले पनि अरू मानिसहरूसँग विदेशमा जाँदाखेरि हैन, एक्लै जाँदाखेरि थाहा दिनुपर्ने कुरा, आफू कुराकानी गरेपछि दिदीबहिनीसँग दाजुभाइले कुरा गर्दा हैन, अनि दिदीबहिनीले दाजुभाइसँग कुरा गर्दा म चाहिँ विवाहित हुँ, विवाहित हुँ भन्ने कुरा पहिले नै सबै कुरा सफासँग राखिदिनुपर्छ। अनि कुनै पनि कुराहरू गर्छ भने पनि प्रभुको वचनको ख्याल राखेर, प्रभुको डर भय राखेर त्यस्ता कुरालाई घृणा गरेर हामी त्यहाँबाट भाग्नु पर्दछ। कहिले पनि हामी त्यहाँ म बलियो छु, म आत्मिकी छु भनेर बसिराख्नु हुँदैन। हामीलाई थाहै नभइकन शैतान दुष्टले अर्कै प्रकारले काम गरेको हुँदछ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा हामीहरू सबैजना होसियारी रहौँ। अहिले तपाईँहरू धेरै टाढा टाढा पनि जानुपर्ने भएकोले मैले दुईटै एकैचोटि सकाएको छु। हामी प्रार्थना गरौँ, हामीहरूको एउटा क्रिस्चियन जीवन है पैसाको, व्यभिचारको मोहबाट, लोभबाट, टेम्पटेसन, परीक्षाबाट मुक्त हुनुपर्छ, छुटकारा पाउनुपर्छ। हामी प्रभुको निम्ति जिउने मानिसहरू हुनुपर्छ। हामीहरूको इमान्दारीपन यी सबै क्षेत्रहरूमा हुनुपर्दछ। क्रिस्चियन इन्टिग्रिटी हैन, integrity of the Christian leader, यी सबै क्षेत्रमा एकदमै इमान्दारीको, सिन्सियरिटीको कुरा जुन छ, विश्वासयोग्यताको कुरा छ, एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँको आफ्नो आफ्नो जीवनमा तपाईँ आफू आफै विचार गर्नुहोस् हैन, कस्तो प्रकारले तपाईँले जीवन जिइराख्नु भएको छ, तपाईँलाई कस्तो किसिमको परीक्षाहरू आइराखेको छ, तपाईँहरू आफै नै याद गर्नुहोस्, ख्याल गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँको निम्ति जिउन चाहन्छु, कुनै पनि परीक्षाको कुराले मलाई, मेरो सेवकाई, मेरो जीवन, परिवारमा पनि यसले कुनै बाधा नल्याएको होस्, मलाई होसियारी बन्न सहायता गर्नुहोस्। हामीले त्यसरी प्रार्थना गर्दै आफ्नो जीवन, क्रिस्चियन जीवन जिउनुपर्छ। अनि यो इमान्दारीपनको कुरा एकदमै महत्त्वपूर्ण छ। यदि हामी समाजमा, संसारमा ज्योति भएर, बत्ती भएर जिउने, अरूलाई उज्यालो दिने, आफ्नो क्रिस्चियन परिचय ठिकसँग राख्ने हो भने चाहिँ यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँको आफ्नो जीवन आफै पनि ख्याल गर्नुहोस्, याद गर्नुहोस्, प्रभुलाई भनौँ हैन, प्रभुलाई धन्यवाद दिउँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको वचनबाट हामीलाई केही कुराहरूमा सम्झना दिनुभएको छ, तपाईँले हामीलाई रिमाइन्ड गर्नुभएको छ। हामीहरूको जीवनको सेवकाईको सम्पूर्ण कुरामा इमान्दारीपनको कुरा कति महत्त्व छ भन्ने कुरा हामीले बुझेका छौँ। पैसाका कुरामा अनि घर परिवारको नैतिक जीवनको कुरामा हामी एकदमै इमान्दारी भएर ठिकसँग हाम्रो जीवन जिउनु पर्दछ। समाजमा हामी एउटा ज्योति भएर, नुन भएर, प्रभु स्वाद दिने ज्योति भएर चम्कने व्यक्तिहरू हुनु परेको छ। हाम्रो परिचय, हाम्रो साक्षी, हाम्रो गवाही समाजमा हामीले दिनु परेको छ। ओ प्रभु यीशु, हामीलाई अनुग्रह गर्नुहोस्। शैतान दुष्टबाट ल्याउने सबै किसिमका परीक्षा, हानि, जोखिमका कुराहरूबाट हामीलाई बचाउनुहोस्, जोगाउनुहोस् भनी हामीहरूको बिन्ती प्रार्थना छ। धन्यवाद, तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई तपाईँको निम्ति जिउने शक्ति दिनुहोस्, तपाईँको डर भएमा जिउने मानिसहरू हामीलाई बनाउनुहोस्। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन, आमेन। हस्, धन्यवाद। जय मसीह।